गरेँ। सो पाइथन सेट्स भनेको चाहिँ के हो भन्दाखेरि it is a collection of data. जसरी हामी म्याथमेटिक्समा नर्मल्ली सेट्स भनेर पढ्छौँ, पाइथन पनि त्यही नै हो, विदाउट the duplicate values. तर यसले चाहिँ के गरिदिन्छ, डुप्लिकेट भ्याल्यु दिँदैन। It is a collection of well defined object, inconsistent object भनेर हामीले सेट पढेका थियौँ नि। सो यसको डेफिनेसन पनि त्यही हुन्छ पाइथनको, र यसले चाहिँ इन्फर्मेसनलाई होल्ड गर्छ भन्ने हुन्छ पाइथनको सेट्स भनेको। हाम्रो यहाँ छ पाइथनको sets. Sets in a Python are mutable, meaning you can add or remove elements after creating them. टपल्समा चाहिँ एकपल्ट बनाएपछि त्यसलाई न त चेन्ज गर्न मिल्थ्यो न त मोडिफाई गर्न मिल्थ्यो, बट पाइथन सेट्स चाहिँ लिस्टसँगको प्रोपर्टिजलाई म्याच गर्छ। र यदि कोही कोही बेला आइटम्स यदि डुप्लिकेट छ भने लिस्ट टपल्सले त त्यसलाई प्रिन्ट आउट गरिरहेको, त्यसले आउटपुट दिइरहेको थियो। तर सेट्समा चाहिँ यदि तपाईँहरूले एउटै आइटम्स बारम्बार दिनुभयो भने उसले त्यसबाट चाहिँ युनिक आइटम्सलाई निकाल्ने काम गर्छ। सो त्यही भएर चाहिँ सेट्सको क्यारेक्टरिस्टिक्स म्युटेबल, अनअर्डर जस्तो अर्डरमा पनि आउन सक्छ र युनिक एलिमेन्ट्सलाई चाहिँ त्यसले के गर्छ त प्रिफरेन्स दिन्छ भन्ने हुन्छ। लिस्ट भनेको स्क्वायर ब्राकेट युज गरेर क्रिएट गऱ्यौँ, टपल्स भनेको पनि सरी लिस्ट भनेको स्क्वायर ब्राकेट, यस्तो खालको स्क्वायर ब्राकेट युज गऱ्यौँ, त्यस पछाडि टपल्सलाई स्मल ब्राकेट भनेर युज गऱ्यौँ। अब हामी सेट बनाउनु छ भने कसरी बनाउँछौँ भन्दाखेरि to create a sets in a Python we will be using the curly bracket भनेर हुन्छ। अब बनाऊँ है त सेट एउटा, जस्तै स्टुडेन्ट भनेर बनाऊँ, स्टुडेन्ट भनेर बनाउँछु म, त्यहाँनिर 112 अनि त्यहाँबाट 114, र मैले के गरेँ त प्रिन्ट स्टुडेन्ट भनेर गर्छु। यो एउटा सेट भयो। यसको अब कुन टाइपको डेटा हो यो भनेर हेर्न सकिन्छ। यो कुन क्लासको कुन डेटा टाइप्स रहेछ त, यो सेट भनेर रहेछ हाम्रो, यो सेट्स भन्ने डेटा टाइपमा यो पर्दो रहेछ भन्ने हुन्छ। र जस्तै मैले अघि युनिक एलिमेन्ट्स मात्र दिन्छ भने नि मैले यहाँनिर सपोज यो प्रिन्ट त छँदैछ एसटियुडी एन्ड स्टुडेन्ट जुन छ, मैले यहाँनिर फेरि 112 नै राखेँ भने तब के दिन्छ यसले प्रिन्ट गर्दाखेरि, दुईवटा हाम्रो तिनवटा के छ त आइटम्सहरू छ, तर यसले दुईवटा मात्रै दिएछ। सेटले चाहिँ अर्को एउटा प्रपर्टिज युनिकली आइडेन्टिफाई गर्छ एलिमेन्टलाई भन्ने हुन्छ। र सेटलाई चाहिँ रिप्रेजेन्ट गर्नु छ भने कसरी गरिन्छ, कर्ली ब्राकेटभित्र लगेर राखिन्छ। यसलाई सेटको रिप्रेजेन्टेसन भनेर भन्छौँ हामी। अब छ अर्को हाम्रो क्रिएटिङ एन्ड एम्प्टी सेट। हामीले अब एम्प्टी सेट बनाउनु पर्यो भने इन पाइथन कसरी बनाउँछौँ त? अब एम्प्टी सेट बनाउनु पर्यो भने हिजो हामीले त लिस्टमा त list equals to square bracket दिएर त एम्प्टी सेट भयो, तर माथि स्टुडेन्टलाई एम्प्टी सेट बनाइयो भने यसरी एम्प्टी सेट बनिएला त। र मैले प्रिन्ट स्टुडेन्ट गरेँ भने यो प्रिन्ट त भयो, तर यो सेट हो कि होइन त, यसरी बनिएला त सेट। चेक गरौँ है त हाम्रो टाइप यो कुन डेटा टाइप्समा पर्दो रहेछ। यसरी बनाएको यो त डिक्सनरी पऱ्यो त। ल कसरी बनाउने त, यो डिक्सनरी बनिँदो रहेछ। स्क्वायर ब्राकेटलाई एम्प्टी छोड्यो भने त्यो त डिक्सनरी बनिँदो रहेछ। सो याद राख्नुपर्ने कुरो तपाईँहरूले सेटको यदि एम्प्टी सेट बनाउनु छ भने तब you have to use set र यसरी स्मल ब्राकेट दिनुभयो भने तब सेटको चाहिँ के बनिन्छ त, हाम्रो एम्प्टी सेट बनिन्छ। यो चाहिँ अ बिट ट्रिकी छ। यसले चाहिँ के गरिन्छ भन्दाखेरि यो अब्जेक्ट बनाए जस्तै हुन्छ कि यहाँनिर जब हामी क्लास अब्जेक्ट पढ्छौँ तब क्लियर हुन्छ। अहिले बुझ्नको लागि सेटको एम्प्टी सेट कसरी बनाइन्छ, स्टुडेन्ट इक्वल्स टु सेट भनेर हजुरले के गर्नुपर्छ, त्यो नामै तोक्नुपर्छ अनि मात्र त्यो सेट बनिन्छ। सेट बन्यो। यो स्टुडेन्ट चाहिँ एम्प्टी छ सेटको है भनेर चिनाउनु पर्यो हजुरले एम्प्टी सेट बनाउनु छ भने। अघि जस्तो यो माथि साइन त हाम्रो कर्ली ब्रेसेसै युज हुन्छ आइटम्सहरू पास गर्नु पर्यो सेटमा भने, तर यदि एम्प्टी सेट बनाउनु पर्यो भने चाहिँ यो टेक्निक युज गर्नुपर्छ। अ बिट ट्रिकी छ यो चाहिँ। सो लेख्नु होला छेउमा, empty set is created using the set function. Empty set चाहिँ कसरी क्रिएट हुन्छ भनेर यो चाहिँ याद राखिराख्नुपर्छ हजुरहरूले।
अब अघि मैले डुप्लिकेट आइटम्सको पनि देखाएँ सेट्सको, अरू हेरौँ त। यो भयो सेट कसरी बनाइन्छ। यो अब अर्डर कलेक्सन अफ आइटम्स भनेर पनि यो लुपिङ हामी हेर्छौँ। अब डुप्लिकेट आइटम्स त यसले अब दिँदैन भनेर अघि भनिसक्यौँ हामीले, डुप्लिकेट आइटम जति छ त्यति। अनि duplicate value will be ignored, यो पनि त्यही कुरा भइहाल्यो। र सेटमा जहिले पनि अलिक ठुलो बनाइदिएँ मैले, मेसेज गर्यो। र सेटमा जहिले पनि हजुरहरूले जिरो र फल्स पास गर्नुभयो भने उसले दुइटै एउटै बुझिदिन्छ, फल्स मात्र प्रिन्ट गर्छ उसले। जिरो र false is consider as a same value in the set. सेटमा चाहिँ जिरो र फल्सको जुन भ्याल्यु हजुरहरू आइटम्स पास गर्नुहुन्छ तब उसले चाहिँ एउटै हो भनेर मानिदिन्छ। र जिरोलाई फल्स होला, वान अभियसली वान लेख्नु भने ट्रुको लेला भन्ने हुन्छ नि, ट्रु। वान र ट्रु चाहिँ उसले उस्ता उस्तै लिन्छ। वान भनेको ट्रु हुन्छ सेटमा र जिरो भनेको फल्स भएर उसले चाहिँ युनिकली आइटम्सलाई आइडेन्टिफाई गर्छ भन्ने हुन्छ। क्लियर छ यतिसम्म? मेसेज लेख्नु होला केही छ भने, कुन बुझिएन भन्नु मलाई। केही रहेन रहेछ अहिलेको लागि। अब जाउँ हामी add and update set items भन्ने छ अर्को हाम्रो, add and update set items in Python भन्ने छ। कसरी चाहिँ हामी सेटमा चाहिँ एड गर्न सक्छौँ? अभियसली हामीले पढ्यौँ set are mutable, however since they are unorder छ नि त, अघि मैले देखाएको थिएँ नि, तिनीहरू म्युचेबल छ तर अनअर्डर एउटै अर्डरमा जाँदैन नि, and indexing has no meaning. र सेटमा चाहिँ लिस्ट र टपल जस्तो त्यहाँनिर इन्डेक्सिङ हुँदैन है। सेटमा जस्तो सुकै अर्डरमा पनि आउँछ। तपाईँले थर्ड आइटमलाई बोलाउनु भयो भने त्यो अनअर्डर छ, त्यही भएर थर्ड आइटम इन्डेक्स काम लाग्दैन यहाँनिर इन्डेक्सिङ कन्सेप्ट सेटमा। र जस्तै सेटमा अब कुनै पनि भ्याल्युजहरू एड गर्नु छ भने 1 2 भयो, त्यस पछाडि स्ट्रिङ भयो, त्यस पछाडि ट्रु भयो। Adding an items to the सेटमा अब के आइटम्स एड गर्नु पऱ्यो भने यो प्रिन्ट गरौँ। अलिकति स्ट्यान्डर्ड फर्मेटमा लेख्दा फेरि एउटा के लेख्थ्यौँ त, एउटा पहिलाको इनिसियल सेट यो रहेछ, अनि त्यस पछाडि म नम्बर्सलाई प्रिन्ट गर्छु। अनि त्यस पछाडि अब के गर्नु छ त, मैले अब युजिङ एड मेथोड भन्ने हुन्छ, add items to the set. सेटमा त मैले आइटम्सलाई एड गर्नु छ, के गर्नु छ, आइटम्सलाई एड गर्नु छ। सो के गर्छु त म, त माथिको जुन नम्बर्स भनेको के हो त, हाम्रो भेरिएबल्स हो। भेरिएबल्स डट अब एड फङ्सन युज गर्नुपर्छ हामीले। एड के एड गर्न आँटेको हामी, कस्तो खालको भ्याल्यु, 32 पनि हुनसक्छ। अनि त्यस पछाडि print set after adding 32 गर्दाखेरि के भयो त, एड भयो। यो 32 मैले अगाडि नै राख भनेको त छुइनँ नि त, अनअर्डर। अब अर्को पालि रन गर्दा फेरि अर्कै दिन्छ, तपाईँहरूले रन गर्नु त अर्कै दिन्छ। अनअर्डर तरिकाले सेटलाई चाहिँ एड गर्न सकिन्छ। जस्तै अब यहाँनिर 45, सो एउटा मात्र आर्गुमेन्ट लिन्छ यो एड फङ्सनले, यति चाहिँ याद राख्नु पऱ्यो। एड फङ्सनले जहिले पनि एउटा मात्र यो प्यारामिटर जुन छ त्यो लिन्छ, उसले आर्गुमेन्ट एउटा मात्र लिन्छ, एउटा आइटम्स मात्र लिन्छ भन्न खोजेको, त्योभन्दा धेरै लिन सक्दैन उसले। यो भयो how you add the items to the set भयो, युजिङ the add function भयो। अर्को अब अपडेट गराउनु छ भने के हुन्छ त, अब त्यस्तै एड जस्तै के भयो त, अब अपडेट फङ्सन भयो हाम्रो, अपडेट फङ्सन भयो। अब त्यही माथिको मैले नम्बर्स डट एउटा कुनै लिस्टमा अपडेट गरेँ र प्रिन्ट नम्बर्स भनेर गरेँ भने के भयो त, मेरो यो एउटा लिस्ट अफ नम्बर्स मैले पास गरेको छु। सेटभित्र के गर्न सकिन्छ त, लिस्ट अफ नम्बर्स पनि पास गर्न सकिन्छ। अघि यहाँनिर मैले अब एउटा धेरैवटा आइटम पास गर्नु छ भने म के गर्छु त, एउटा लिस्ट बनाइदिन्छु यहाँभित्र 32, 45 गरेँ भने के हुन्छ त, एडले लिन्छ, एडले लिँदैन, किन भन्दाखेरि add only takes one argument हुन्छ। यो गर्न मिल्दैन, फेरि यहाँ पनि गर्नु होला, फेरि त्यहाँ यहाँ मुनि हुन्छ, त्यहाँ हुँदैन भनेर यो अपडेट भन्ने फङ्सनले चाहिँ लिन्छ हाम्रो, अपडेट भन्ने फङ्सनले हाम्रो लिन्छ भन्ने हुन्छ। यसरी एउटा कुनै सेट अफ सेट्स पनि लिने भयो यसले। लिस्ट ल यो याद राख्नुपर्छ तपाईँले, यहाँ कहीँ टिपिराख्नु होला। It takes list tuple sets भित्र यसले list tuple set as an argument लिन्छ। अब अपडेट र माथिको जस्तै गर्न खोजियो भने Int object is not iterable, मतलब यसले चाहिँ के लिन्छ त, आइदर कि लिस्टै लिन्छ कि टपल्स लिन्छ। टपल्स लिनुभयो भने यसरी कि आइदर लिस्ट लिन्छ कि टपल्स लिन्छ भन्ने हुन्छ, यो याद राख्नु यति। अब यो त भयो एड र अपडेट फङ्सन कुरो। अब अर्को कुरो छ हाम्रो remove the element from a set. सेटबाट इलिमेन्टलाई कसरी रिमुभ गर्ने? एउटा म बनाउँछु ल्याङ्ग्वेज भनेर, जस्तै यही राखौँ पाइथोन, अनि प्रिन्ट यही राखिदिन्छु, यही सुरुमा देखाउने यो छ हाम्रो। अब त्यस पछाडि रिमुभ गराउनु छ नि त हामीलाई। सो के गर्छु त भन्दाखेरि त्यसले दिइसकेको छ, त्यही अहिलेको लागि यो नलेखौँ, अलिकति स्ट्यान्डर्ड फर्मेट प्र्याक्टिस गरौँ। Remove value equals to language dot remove Java हटाउनु छ, so print after language Java. यसरी रिमुभले चाहिँ के गर्ने भयो त हाम्रो कुन आइटम्सलाई चाहिँ हामीले हटाउनु पर्ने छ त, सो त्यसलाई चाहिँ के गर्यो त उसले रिमुभल गर्यो भन्ने हुन्छ हाम्रो। यो भयो रिमुभ फङ्सनको कुरो। Either add update or remove, कुन आइटम्स चाहिँ हामीले रिमुभ गर्नुपर्ने छ त, त्यो भयो हाम्रो। र सेटमा अरू धेरै बिल्ट इन फङ्सनहरू छन्। एउटा अल भन्ने पनि छ जसले चाहिँ सबै एलिमेन्ट ट्रु रिटर्न गर्छ, यो हेर्नु होला। एनी भन्ने पनि छ, त्यस पछाडि इन्युमेरेट भन्ने पनि छ, अनि त्यस पछाडि लेन भन्ने पनि छ। लेन त गरिरहेको हिजो हामीले म्याक्सको पनि हेरेका थियौँ, अनि त्यस पछाडि मिनको पनि हेरेका थियौँ हामीले, अनि त्यस पछाडि सर्टको पनि हेरेका थियौँ, सर्टेड भन्ने। सबै के हुन् त सेटमा हुने एक्स्ट्रा फङ्सन्सहरू हुन् हाम्रो। र यो जुन हामीले बनाएको यो ल्याङ्ग्वेज भन्ने भेरिएबल्समा जुन हामीले पास गरेका छौँ, यसको अब लेन अफ ल्याङ्ग्वेज लेख्नुभयो भने आइटम्स कतिवटा छ त इनिसियल सेटको तिनवटा आइटम्स। यसरी यो लेन फङ्सन हामीले हिजोदेखि गरिरहेका छौँ, सो टेन्सन छैन। यो भयो सेट्सको कुरो ओभरअल। सो सेट्समा कसरी गरिन्छ के छ अझै हेरौँ, इक्जाम्पल यहाँ धेरै छन्। अब this set यो भनेको लेन्थ भर्खर पढाएँ मैले, त्यस पछाडि एस इक्वल्स टु सेट यो प्रिन्ट एस यो एउटै कुरो भइहाल्यो। सेट टाइप कुन हो, टाइप सेट कुन डेटा टाइप्समा पर्छ त्यो भन्ने हुन्छ। अब जस्तै मैले इन्डेक्स गर्न भने नि, यो इन्डेक्सिङ मिल्दैन सेटमा, सेटमा कि आइटमै टोकेर भन्नुपर्छ। यसरी यो स्ट्याक यो इन्डेक्समा वानमा त ओभियसली यो लिस्टमा त हुन सक्ला, तर यो सेटमा हुँदैन क्या, असम्भव छ यो। Set object is not subscriptable भनेर छ नि, यसरी इरोर फाल्छ तपाईँहरूले। अब जो हामी सेट्समा हामीले त युनियन भन्ने पढेका छौँ, इन्टरसेक्सन भन्ने पढेका छौँ होइन। सो युनियन चाहिँ कसरी गरिन्छ भन्दाखेरि युजिङ the straight operator भन्ने हुन्छ। अर क्या, युनियन भनेको अर होइन त, आइदर त्यसमा र त्यसमा समग्रमा एउटालाई मर्ज गरिदिनु हो युनियन हो, त्यो युज गर्नुपर्छ हजुरहरूले। युनियन अफ सेट युज गर्नु छ भने यसरी गरिन्छ, दुईटा सेट बनाइन्छ र त्यसलाई युनियन कसरी गरिन्छ त। अब यहाँनिर फेरि यो दुईटा इक्वल्स टु भनेको कि अस्ति भर्खर पढाएको थिएँ नि मैले, एउटा इक्वल्स टु भनेको एसाइनमेन्ट अपरेटर, दुईटा इक्वल्स टु भनेको कम्पेरिजन अपरेटर। त्यो अपरेटर कति एब्सेन्ट भर्खर भर्खर आउँदै हुन्छ, त्यो अपरेटरको कुरो यहाँ छ। यहाँ इक्वल्स टु भनेको असाइन अपरेटर हो, ए इक्वल्स टु 5 इक्विभ्यालेन्ट हुन्छ। प्लस इक्वल्स टु भनेको add and assign operator, add 5 मतलब ए को भ्यालु जति छ त्यसमा चाहिँ प्लस 5 गर्नु हो, यहाँनिर लेखिरहेको छ नि, यहाँ देख्न सक्नुहुन्छ। माइनस इक्वल्स टुको पनि त्यही हो, इन्टु इक्वल्स टुको पनि त्यही हो, डिभाइड इक्वल्स टुको पनि त्यही हो। मोडुलसको कुरो फेरि झुक्किनु होला, मोडुलस भनेको पर्सेन्टेज होइन, रिमाइन्डर भ्यालु दिन्छ। रिमाइन्डर भ्यालु जस्तै 5 डिभाइड बाई 2, 2 2 जा 4, रिमाइन्डर कति छ 1, सो मोडुलसले के दिन्छ 1 भनेर एन्सर दिन्छ रिमाइन्डर हामीलाई। एक्सपोनेन्सियल, एउटा तारा छ भने त्यसलाई मल्टिप्लिकेसन गर्छ, दुईटा तारा छ भने त्यो एक्सपोनेन्सियल अपरेटर भनेर भन्छ। ए एस्ट्रिक एस्ट्रिक 5 भनेको ए को पावर 5 हो भनेको हो। अब यो डिभाइड डिभाइड भनेको चाहिँ फ्लोर फङ्सन हो, एउटा सिलिङ फङ्सन र फ्लोर फङ्सन भन्ने हुन्छ। ए डिभाइड डिभाइड बाई 5 भनेको फ्लोर फङ्सन हो, जसले चाहिँ हामीलाई डेसिमल डिजिट हायर भ्यालुले बढाएर दिन्छ। यो अपरेटर्सको कुरो भयो। अब चाहिँ युनियनको कुरो गर्दैछौँ हामी। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एउटा ए भनेर बनाएँ, एउटा ए सेट भनेर बनाएँ यसरी, र अर्को बी सेट बनाएँ, र मैले त्यसको युनियन गर्नु छ भने आइदर यहाँनिर म अर लेख्न पनि सक्छु। घुमिरहेको छ अझै, सो म यहीँनिर गरिदिन्छु। सो यो के आयो त? यो दुईटाबाट युनियन आयो, अर नत्र अर्को साइन के छ हाम्रो स्ट्रेट भन्ने हुन्छ यस्तो। यो अरलाई पनि डिनोट गर्छ। अस्ति हामीले अपरेटर्स के अरे लोजिकल अपरेटर्स पढ्दाखेरि पढेका थियौँ। यसरी युनियन गरिन्छ। अब यो दुईटाको बिच के अरे सरी इन्टरसेक्सन निकाल्नु पर्यो भने के हो त? इन्टरसेक्सन भनेको कुन अपरेटरले रिप्रेजेन्ट गर्छ हामीलाई? एन्ड भनेर पढाएको थियौँ नि हामीले इन्टरसेक्सन भनेको। अब एन्ड गर्नुभयो भने दुईटा बिचको सिमिलर कुन कुन छ? श्याम, जोन र राज भन्ने छ नि। जस्तै अब मैले युनियनको लागि यहाँनिर एक्स्ट्रा टी भनेर राखेँ, युनियन दियो। अब मैले अर लेखेँ भने के हुन्छ? हो त्यसरी जोडेर दिन्छ। युनिक इलिमेन्ट्स उसले रिटर्न गरे, युनिक इलिमेन्ट्स दिने भयो, साथसाथै कुन छैन दुइटैमा, एउटामा छ भने पनि के गर्ने भयो त त्यसले दिने भयो भन्ने हुन्छ। यो भयो युनियन र इन्टरसेक्सनको कुरो भयो हाम्रो सेटका अपरेसन। युनियन भनेको त थाहा छ नि तपाईँहरूलाई, ए र बीमा दुइटैमा जुन जुन पर्छ त्यही हो, इन्टरसेक्सन भनेको पनि त्यही हो। अब जाउँ हामी डिफरेन्समा जाउँ। अब डिफरेन्सको कुरा आउँछ। अब अर्को difference between the two sets, difference in the two सेट्समा difference के छ त? डिफरेन्सको लागि के युज गर्छौँ, कुन साइन युज गर्थ्यौँ हामी म्याथमा? माइनस साइन भनेर गर्थ्यौँ नि, हो त्यस्तै यहाँनिर एउटा ए सेट भनेर बनाऊँ हामी। अब जस्तै अब हामीले बेसिकली यही लेखिदिन्छु ल, त्यो माथि के भयो, अब त्यस पछाडि बी, अनि त्यहाँबाट यसलाई गर्दाखेरि के आयो त? दुईवटा डिफरेन्सको मिनिङ के छ त? ए माइनस बी भनेको के हो भन्दाखेरि एमा भएको बीमा नभएको, एमा भएको कुन छ? टी सेट मात्र छ, बीमा छैन नि त्यो, हो त्यो एन्सर हुन्छ डिफरेन्स जहिले पनि। यहाँनिर मैले बी माइनस ए गरेँ भने के हुन्छ एन्सर? अब एन्सर, किनभने श्याम पनि छ, जोन पनि छ, राज पनि छ। सो I think set मात्र एम्टी सेट रिटर्न गर्थ्यो कि गर्दैन? खाली सेट। बुझ्दै हुन्छ नि डिफरेन्सको कुरो। बी माइनस ए गर्दाखेरि केही सिमिल्यारिटिज बीमा छ, बीमा नभएको एमा पनि नभएको कुन छ? सरी बुझ्नु भएन नि। बी माइनस ए भनेको बीमा पनि छ एमा पनि छ, दुईटाको सिमिलर त त्यो इन्टरसेक्सन भयो। यहाँ एउटा एक्स्ट्रा भइदिनु पऱ्यो क्या, बीमा भएको एमा नभएको हुनु पऱ्यो। त बीमा नभएको त एमा छँदै छैन, so obviously it will return an empty set भनेर हुन्छ हाम्रो। यो भयो डिफरेन्सको कुरो। अब अरू धेरै छन् हाम्रो सेट सिमेट्रिक डिफरेन्स होइन, दुईवटा सेट इक्वल छ कि छैन, equals to equals to operator use गरेर, अनि त्यहाँबाट अदर पाइथन सेट्सको अब मेथड्सहरू पनि मैले पढाइसकेँ। सो यो भयो ओभरअल सेट्सको कन्सेप्टहरू। बुझ्नुभयो नि सेट कसरी क्रिएट गरिन्छ, सेटमा कसरी empty value, how do you create the empty values, how do you add the elements in set, how do you update the element, union इन्टरसेक्सनको concept कसरी गर्ने त लिनुभयो होला। एनी क्वेसन अन सेट्स भने लेखिहाल्नु छिटो फटाफट, कुन बुझ्नु भएन मलाई भनिहाल्नु। सबै क्लियर हो? म पर्खेँ है त, केही कसैले सोध्नुहुन्छ कि? माइक खोलेर सोधिदिँदा हुन्छ सोध्न मन छ भने। सो छैन रहेछ केही, ठिकै छ। बुझ्दै हुनुहुन्छ भने कि ल्यापटप हेर्दै हुन्छ कि नत्र सुतिराख्नु भएको छ, एउटा हुनसक्छ। सो अर्को पाइथन डिक्सनरी भन्ने छ। अब अर्को data types Python dictionary. So अब डिक्सनरी यो प्राय युज भइराख्ने टर्म छ यो डिक्सनरी। डाटाबेसमा पनि तपाईँहरू युज गरिराख्नुहुन्छ की भ्यालु पेयर्स भनेर, र साथसाथै जुनै पनि जेसन फर्मेटमा जहिले पनि की भ्यालु पेयर हुन्छ। सो त्यस्तै कन्सेप्टमा हाम्रो एउटा डाटा टाइप्स बनिएको छ पाइथनमा। सो त्यसलाई भनिन्छ की भ्यालु पेयर डेटा टाइप्स भनेर, या त त्यसलाई डिक्सनरी भनिन्छ। डिक्सनरी बुकमा जसरी एउटा वर्डको मिनिङ्सहरू दिएको हुन्छ नि, त्यस्तै एउटा वर्ड कीको त्यसका भ्याल्युजहरूभित्र हामी राख्छौँ। सो के हो त यो भनेको भन्दाखेरि it is a collection हो, एउटा के हो त यो कलेक्सन हो अफ की भ्यालु पेयर्सको कलेक्सन हो यो हाम्रो collection of key value pair, जुन चाहिँ हाम्रो के हुन्छ त सिमिलर टु लिस्ट, टपल्स सबैसँग मिल्छ।
काम कुरो एउटै नै हुन्छ, तर सबैको यसले पनि धेरैवटा डेटा टाइप चाहिँ होल्ड गर्छ, तर यसको लेख्ने तरिका सिन्ट्याक्स फरक छ। So how do you create a dictionary भन्दाखेरि जहिले पनि के गरिन्छ त भन्दाखेरि एउटा कुनै भेरिएबल्स दिइन्छ, भेरिएबल्स इक्वल्स टु कर्ली ब्राकेटभित्र लगेर राखिन्छ। अब अहिले सेटमा पनि त्यही गरे भन्नुहुन्छ, अझ यहाँभित्र फरक छ। एउटा यस्तो एपोस्ट्रफी कोटेसन कमा एपोस्ट्रफी यो डबल कोटेसन कमा भयो, अनि त्यस पछाडि की, अनि त्यस पछाडि भ्याल्यु भनेर लेखिन्छ। यसरी सेटलाई सरी डिक्सनेरीलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ की भ्याल्यु पेयरमा। डिक्सनेरीलाई चाहिँ सेपरेटेड बाई कमा भनेर हुन्छ। अब अझै थप्दै जानु पर्यो भने फेरि त्यही अनुसार की भ्याल्यु, अझै थप्दै जानु पर्यो भने की भ्याल्यु, फेरि कमा दियो की भ्याल्यु। हो त्यसरी के हुन्छ त डिक्सनेरी हाम्रो क्रिएट हुन्छ। यता त्यसको की, उता त्यसको भेरिएबल्स भन्ने हुन्छ। सो एउटा बनाएर हेरौँ, जस्तै एउटा कन्ट्रीकै नाम लेखौँ हामी, कन्ट्रीको नाम लेखौँ। एउटा कन्ट्रीको नाम रहेछ चाइना। यो बिचको डट डट कलन चाहिँ छुट्याउनु भएन है, की भ्याल्यु छुट्टिन्छ यसले। अब यसको कुनै एउटा ठाउँको नाम लेखौँ, बेजिङ भनेर लेखौँ। अब यसरी भनिन्छ। त्यस पछाडि इन्डियाको न्यू दिल्ली। मेसेज लेख्दाखेरि चाहिँ यो हाम्रो यी अनम्युट गरेर भन्नु होला कि यहाँ वाट्सएपमा होइन, यहाँ जुन मेसेज लेख्ने ठाउँ छ, म यहाँ वाट्सएप फेरि खोल्नुपर्छ कि, माइक खोलेर भन्नु न, यहाँ डराउनु पर्दैन त। कसको इस्यु हो मैले अनि चिन्नु पर्यो नि ट्याक्कसँगले। अब मैले यहाँ भन्न त भन्छु के छ, नाम name Ram is not defined. यो के को गर्दै हुन्छ तपाईँ? यो सेट बनाउँदै हुनुहुन्छ, राम श्याम गीता। ओ यो तपाईँ हिजो आउनुभएको थियो कि थिएन होला, को हुनुहुन्छ तपाईँले जुन यो इरर पठाउनु भएको छ, तपाईँले त्यो जहिले पनि तपाईँको राइटिङ कन्भेन्सनै भएको छैन। ए इक्वल्स टु तपाईँले के गर्नुभएको छ, राम गर्नुभएको छ, श्याम गर्नुभएको छ। जहिले पनि बिना कमा लेख्यो भने सिम्पल भाषामा बुझ्दाखेरि त्यो जहिले पनि इन्टिजर हुन्छ। यो इन्टिजर होइन नि त हाम्रो, राम श्याम भनेको त नाम हो, नाउन भनेर। नाउनलाई जहिले पनि यसरी लेख्दाखेरि स्ट्रिङ भनेर बुझिन्छ। सो स्ट्रिङ भन्नाले जहिले पनि डबल एपोस्ट्रोफी कमाभित्र लेखिन्छ। हो तपाईँको इरोरै त्यहीँ छ। अनि print union equals to A त ठिक छ, तपाईँले माथि लेख्ने चाहिँ बिगारिराख्नु भएको छ। सो जहिले पनि कुनै कसैको नाम अब्जेक्ट्सहरू लेख्दाखेरि स्ट्रिङ, कुनै पनि अल्फाबेट क्यारेक्टर्स त्यसको वर्डहरू लेख्नु पर्यो भने जहिले पनि यो डबल अपोस्ट्रोफी कमाभित्र या त सिङ्गल एपोस्ट्रोफी कमाभित्र यसरी लेख्नुपर्छ। त्यसलाई स्ट्रिङ भनेर भन्छौँ, हामीले सुरु दिनको क्लासमा पढेका थियौँ। यसरी रिप्रेजेन्टेसन हो। त्यो कमा राख्नु त डबल एपोस्ट्रोफी या सिङ्गल एपोस्ट्रोफी अनि रन गर्नु, अनि मात्र रन हुन्छ। तपाईँले माथि प्रिन्ट हेलो वर्ल्ड त गर्नुभयो, त्यहाँ किन डबल एपोस्ट्रोफी दिनुभयो? Any idea? त्यो हेलो वर्ल्ड त्यत्तिकै सुनेर होला। सो यहाँ पनि त्यसरी गर्नुपर्छ। नडराइ गर्नु क्या, नआत्ति, यसरी फ्रिली सोधिदिनु न, म मजाले भनिदिन्छु, झन् त्यो आत्तिनु पर्दैन, बिस्तारै गरौँ। तपाईँले घरमा गर्नुभएको छैन क्या? Day 1.ipynb हुन्छ अझै पनि। आज गर्नु भएन? ए ठिकै छ, प्र्याक्टिस गर्दै जानु, केही हुँदैन। पाइथनको बेस भयो भने चाहिँ तपाईँ आइदर म डेटा साइन्समै जान्न भन्दा पनि हुन्छ, तपाईँ आइदर वेबतिर लाग्नु, आइदर तपाईँ डेटा साइन्स, अब डेटा साइन्स पढ्दाखेरि चाहिँ अझ मजा आउँछ। अहिलेको वर्ल्डले अब डेटा साइन्सतिर जाँदैछ। डेटा साइन्स भनेको अब डेटा साइन्स हुँदै एआई इन्जिनियरसम्म पुग्ने हो, या त डेटा साइन्स पढ्दै पढ्दै डेटा एनालिस्ट पनि भइदिन्छ कि हामी डेटा इन्जिनियरतिर पनि जान सकिन्छ। सो धेरैवटा फिल्ड छन् यो डेटा साइन्सभित्र पनि। सो म यहाँ डिक्सनेरीको कुरो गर्दै थिएँ, यो कहाँबाट हो यसरी। अब यो के भयो त, यो की भयो, यो यसको भ्याल्युज भयो, यसलाई छुट्याउनु। अब यसरी कमा दिनु भयो भने सकिएपछि सक्यो। अनि मुनि आएर प्रिन्ट कन्ट्री गर्नुभयो भने COUNTRY यसरी। यहाँ हाम्रो कोही मनिषजी आउनुभएको छ आज, मनिष कोही हुनुहुन्छ हाम्रो यहाँ? मनिष भन्ने कोही हुनुहुन्न के छ? हुनुहुन्छ भने हुनुहुन्न रहेछ, उहाँले चाहिँ बुझ्नुभएको थिएन भन्नुहुन्थ्यो।
यो भयो how do we create the dictionary भन्ने, कसरी बनाउन सकिन्छ भन्ने हुन्छ। र डिक्सनेरीको की मस्ट बी इम्युटेबल जस्तै हुन्छ। डिक्सनेरीको कीलाई एकपल्ट बनाइसकेपछि त्यसलाई फेरि चेन्ज गर्न मिल्दैन, they are immutable such as tuples पनि जस्तै हो यो चाहिँ। सो डिक्सनेरी अब कसरी डिक्सनेरी आइटम्सलाई एक्सेस गर्ने भन्ने हुन्छ। अब यही कुरोलाई मैले अब एक्सेस गर्छु है त। यो तल प्रिन्ट गरेँ सबै भयो। अब यसमा चाहिँ के लाग्छ त भन्दाखेरि लिस्टको जस्तै एक्सेस गर्न मिल्दैन। यसलाई चाहिँ के दिनुपर्छ हजुरहरूले, कीको उता चाहिँ हामी लिस्ट गर्दाखेरि चाहिँ हामी त्यसलाई इन्डेक्सिङको हिसाबले हामी एसेस गर्थ्यौँ। अब डिक्सनेरीलाई चाहिँ एसेस गर्नु छ भने you will be using the key value. जस्तै यहाँनिर यसरी गर्नु भने त्यो कीको भ्याल्यु के हो त पत्ता लगाउनु छ भने यसरी गर्न सकिन्छ। त्यो कीको भ्याल्यु चाहिँ यसरी एसेस गर्न मिल्छ। र अब के गर्ने त भन्दाखेरि अब गरौँ हामी add the items to the dictionary. डिक्सनेरीमा आइटम्सलाई add गर्नु छ भने कन्ट्री नै गरौँ, अझै पनि ल यही नै राखेँ मैले। र अब मैले चाहिँ नयाँ के गर्नु छ त, नयाँ की भ्याल्यु हाल्नु छ भने म के गर्छु त, कन्ट्री छ मेरो, अब एउटा की राख्छु म, जस्तै एउटा कन्ट्री जस्तै भुटान भनेर राखेँ या नेपालै राखौँ, आफ्नै देश नेपाल भनेर राख्छु र इक्वल्स टु केटिएम भनेर गर्छु र म प्रिन्ट कन्ट्री भनेर गरेँ भने के हुन्छ त, नयाँ की भ्याल्यु थपिन्छ। सो यसरी नयाँ की भ्याल्यु अझै थप्नु छ भने यसरी गर्न मिलिन्छ, adding the items in the dictionary. यसको कुनै फङ्सन छैन, सिम्पल कीको नाम लिने र त्यसमा एउटा भ्याल्यु पास गरियो भने के गरिन्छ त, adding the items the dictionary भन्ने हुन्छ। यसरी चाहिँ हामी डिक्सनेरी क्रिएट गर्छौँ। र अघि एम्प्टी डिक्सनेरी कसरी बनाउन सकिन्छ भन्दाखेरि मैले त अघि देखाइसकेँ। यो के हो त, हाम्रो एम्प्टी डिक्सनेरी भयो। प्रिन्ट टाइप अफ डिक्ट गर्दाखेरि यो के भयो त, एउटा एम्प्टी डिक्सनेरी यसरी बनाउन सकिन्छ भन्ने हुन्छ हाम्रो। अब अरू इक्जाम्पल्सहरू हेरौँ डिक्सनेरीको। पाइथनको कास्टिङ फङ्सनहरू हामीले अस्ति पढिसकेका थियौँ, कन्ट्रोल फ्लोमा पुग्यो। अब यहाँनिर यो डिक्सनेरी बनाएकै छ। अनि त्यहाँबाट अर्को way of accessing the dictionary, डिक्सनेरीलाई चाहिँ अब के लेख्न अलि गाह्रो भयो भन्दाखेरि के गर्न सकिन्छ, फङ्सन एउटा छ गेट भन्ने, हामीसँग एउटा फङ्सन छ, त्यो गेट युज गरेर पनि हामी त्यसलाई एसेस गर्न सक्छौँ। यो गेट फङ्सन प्रायः युज नगर्दा चाहिँ अलि लेन्दी जस्तो देखिन्छ, तर एकै लाइनमा गर्नु छ भने यसरी गेट एड्रेसको भ्यालु एड्रेस गर भनेको यसले। र अब यसलाई मोडिफाई पनि गर्न मिल्छ इलिमेन्ट्सहरूलाई, अघि देखाइसकेँ मैले। अनि पप आइटम गर्नु हो भने के गर्छ त भन्दाखेरि mydict dot pop items, pop आइटम्सले जहिले पनि के गर्छ, पप आइटम्स भनेर जब हजुरहरू फङ्सन या त मेथड युज गर्नुहुन्छ तब उसले चाहिँ सुरुको के भ्यालु पेयरलाई चाहिँ डिलिट गराइन्छ उसले। र अब कुनै पनि डिक्सनेरीबाट पार्टिकुलर की भ्यालु हटाउनु छ भने डेल भन्ने हामीले हिजो लिस्टमा पनि हेरेका थियौँ। सो डेल स्क्वायर अफ 2 भनेको यो 2 भनेको चाहिँ यो 2 भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो के हो त्यो 2 भनेको, 2 भनेको त की हो नि त। सो यसलाई 2 सेलेक्ट गर्नुभयो भने 2 को की भ्यालु लिन्छ र उसले हटाइदिन्छ भन्ने हुन्छ। सो यसरी चाहिँ हामी कसरी चाहिँ डिक्सनेरीको भ्यालुलाई चाहिँ कसरी हामी रिमुभ गर्न सक्छौँ, एउटा त डिलिट भयो, अर्को पप भयो, यो सबै हामी गर्न सक्छौँ। Any question in this dictionary also? केही छ भइरहेको छैन होइन गर्नेले? अब अब पुरै सेट यो डिक्सनेरीबाट पुरै हटाउनु छ भने त डट क्लियर गर्नु भने चाहिँ के भन्छ, स्क्वायर is not define भनेको छ। अब अलरेडी हटेपछि त प्रिन्ट हुँदै हुँदैन, एमटी त्यही त यसको केही क्वेसन हो। डिक्सनेरीको एड चाहिँ एकपल्ट गरिदिनु। डिक्सनेरीको एड डिक्सनेरीमा एड गर्नु छ भने तपाईहरुले के गर्नु पर्यो त, जस्तै फेरि के गर्नु पर्यो भन्दाखेरि जस्तै अब म अर्कै एकछिन म यो वाट्सएप भन्दा गरेर कसरी चाहिँ एड गर्न सकिन्छ भन्दाखेरि जस्तै मैले अब अल्फाबेट्स त्यहाँ अल्फाबेट भनेर लिएँ, LPHABET alphabet भन्ने एउटा भेरिएबल बनाएँ र मैले ए को 1 त्यस पछाडि बी को 2 भनेर गरेँ। अब मलाई सी भनेको 3 भन्ने एड गर्नु छ नि त एलिमेन्ट। सो म के गर्छु, LPHABET alphabet यसरी स्क्वायर ब्राकेट दिने, अब एउटा कीको नाम दिने सी, अनि त्यस पछाडि इक्वल्स टु 3 भनेर गर्नु र त्यस पछाडि प्रिन्ट अल्फाबेट भनेर गर्नु। यसरी चाहिँ के गरिन्छ, आइटम्सलाई हामी एड गर्दै जान्छौँ डिक्सनेरीमा। यो यसरी चाहिँ हामी डिक्सनेरीमा चाहिँ आइटम्सलाई एड गर्छौँ भन्ने हुन्छ हाम्रो। यहाँ डिक्सनेरी कता छ, डिक्सनेरी यहाँ छ। डिक्सनेरीको बारेमा हामीले पढिसक्यौँ। यो अपरेटर्सको हेर्नुभयो होला, मैले नोट पठाएको थिएँ, क्वेसन प्र्याक्टिस पनि गर्नुभयो होला अलिअलि, मैले पठाएकै छैन। यो भयो हाम्रो बेसिक डाटा टाइप्सको कन्सेप्टहरू भयो, लिस्ट, टपल, सेट र डिक्सनेरिज। लिस्ट, टपल, सेट र डिक्सनेरिजको बेसिक डाटा टाइप्स चाहिँ हामी यसरी पढाउँछौँ, यसरी गर्छौँ। हामी आइटम्सलाई चेन्ज गर्नेदेखि लिएर सबै थोक गर्छौँ। अब जान्छौँ हामी मेन कन्सेप्ट। यो भयो डेटा टाइप्सको। अहिलेसम्म डेटा टाइप्सको कन्फ्युजन छैन होला, मैले पठाइदिइसकेको पनि छु। एकछिन ल 2 मिनट मैले छोड्दै कम्प्लिट गर्नु डिक्सनेरीको के के छ। सब अर्को जान्छौँ हामी कन्ट्रोल स्टेटमेन्ट भनेर। अब यो जाउँ है त। पहिला त पाइथनमा फ्लो कन्ट्रोल भन्ने हुन्छ। फ्लो कन्ट्रोल भनेको चाहिँ स्टेटमेन्टहरू कसरी एक्जिक्युट गर्न सकिन्छ। Flow control means controlling the execution time, क्या कसरी चाहिँ हामी कोडलाई एक्जिक्युट गर्न सक्छौँ भन्ने हुन्छ। र फ्लो कन्ट्रोल चाहिँ तिनवटा टाइप अफ स्टेटमेन्टमा डिभाइड भएको छ। एउटा कन्डिसनल स्टेटमेन्ट, अर्को ट्रान्सफर स्टेटमेन्ट र अर्को इटेरेटिभ स्टेटमेन्ट भनेर डिभाइड भएको छ। कन्डिसनल स्टेटमेन्टमा हजुरहरूले decision making statement, if else statement भनेर भन्छ। ट्रान्सफर स्टेटमेन्टमा ब्रेक, कन्टिन्यू र पास तिनवटा स्टेटमेन्ट हुन्छ र इटेरेटिभ स्टेटमेन्टमा फर वाइल भन्ने स्टेटमेन्ट हाम्रो हुन्छ। अब हामी सुरु गर्छौँ कन्डिसनल स्टेटमेन्ट। नामैबाट क्लियर छ नि, कन्डिसनल स्टेटमेन्ट भनेको कन्डिसन बेस्ड हुन्छ, आइदर ट्रु या त फल्स, यस कि नोमा बेस्डमा हुन्छ कन्डिसनल स्टेटमेन्ट हाम्रो, यस कि नोमा बेस्ड हुन्छ। इफ र एल्स भन्ने हुन्छ हाम्रो कन्डिसनल स्टेटमेन्ट। अब जाउँ हामी यो कन्डिसनल स्टेटमेन्टको ओभरअल थ्योरी भयो। र अब पहिला जाउँ हामी वानमा if statement भनेर हुन्छ हाम्रो।
If statement भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै कन्डिसन मिट भयो भने तब त्यसले ट्रु रिटर्न गर्छ if statement. र यसको सिन्ट्याक्स भनेको हाम्रो कस्तो हुन्छ, अब सिन्ट्याक्सको कुरा आउँछ है त। सिन्ट्याक्स भनेको इफ लेख्छौँ, त्यस पछाडि के कन्डिसन दिने, अनि यो सेमिकलन सरी कलन दिन्छौँ अनि इन्टर दिने, अनि इन्टर दिएपछि यहाँ मुनि पुग्छ यसरी, र यहाँनिर लेख्ने के कोड हो त हाम्रो बडी अफ स्टेटमेन्ट। सो यसलाई भनिन्छ कन्डिसनल स्टेटमेन्टको पहिलो टाइप if statement भनेर हुन्छ हाम्रो। के स्टेटमेन्ट? If statement भनेर हुन्छ। एउटा इक्जाम्पल हेरौँ है त। जस्तै मैले युजरबाट एउटा नम्बर इन्ट भनेर इम्पोर्ट एउटा नम्बर लिएँ युजरबाट, अनि त्यस पछाडि मैले के गर्नु पर्यो त, यदि मेरो नम्बर चाहिँ ग्रेटर देन 0 छ भने तब के गर्नु पर्यो, print it is a positive number भनेर प्रिन्ट गर्नु पर्यो। यहाँ हेर्नु है, इफ पछाडि के छ त कन्डिसन, यो number is greater than or equals to 0, यो कन्डिसन भयो, अनि यो के भयो त ब्लक अफ स्टेटमेन्ट भयो। अब मैले यसलाई सिफ्ट इन्टर गरेँ भने माथि नम्बर माग्दैछ मेरो 7, 7 is greater than 0, यहाँनिर गएर हिट हुन्छ, यो हिट भइसकेपछि it is a positive number भनेर देखायो। सो यदि मैले अब नम्बर गर्दाखेरि -9 भनेर दियो भने के दिन्छ त, आउटपुटै दिँदैन, किन भन्दाखेरि त्यो ग्रेटर देन 0 कन्डिसनै मिट गरेन, सो नो आउटपुट देखाइदियो। सो यो भयो इफ स्टेटमेन्टको कुरो। र जहिले पनि आइडेन्टेसन भनिन्छ, यो जुन स्पेस दिएको छौँ नि यसलाई आइडेन्टेसन भनेर भनिन्छ है त। तपाईँहरूले यो स्पेस यता लेख्नुभयो भने यो इरर आउँछ नि, आइडेन्टेसन यहाँ दिन्छ, expected and indented block after statement. If statement पछि जहिले पनि इफ भित्र हुनुपर्छ र स्पेसिङ मिलेन भने एउटा ट्याब की भन्ने हुन्छ, यसरी ट्याबले पनि मिलाउन सकिन्छ। सो यो भयो इफ कन्डिसनको कुरो। अहिले मैले देखाएँ नि इरर, त आइडेन्टेसन चाहिँ मिलाउनु पर्छ धेरैले, आइडेन्टेसन बिना हुँदैन। अब जस्तै अब इफ आयो, अब अर्को छ एल्स पनि हुन्छ। इफ सँगसँगै जहिले पनि एल्स पनि आउँछ। इफ पछाडि एल्स, एल्समा फेरि केही कन्डिसन हुँदैन, ट्रु भने पो केही कन्डिसन लाउँछौँ त। यदि त्यो ट्रु नै छैन भने जहिले पनि अटोमेटिकली कहाँ जाने भयो त, एल्स कन्डिसनमा जाने भयो। अब जस्तै यहाँनिर मैले माइनस पठायो भने यहाँनिर के प्रिन्ट हुन्छ त, अब त्यो कुनले ह्यान्डल गरिदिन्छ, त्यसले एल्सले ह्यान्डल गरिदिन्छ। एल्समा केही कन्डिसन हुँदैन, नेगेटिभ नम्बर। मैले -8 गरिदिएँ भने के दियो त, it is a negative number. So यसलाई के भनिन्छ, if else statement भनेर भनियो। कन्डिसनल स्टेटमेन्टमा if else statement. If एउटा कुनै कन्डिसन मिट भयो भने त्यो इफ पाटोभित्र गएर छिर्दिने भयो, यदि त्यो पार्टै मिलेन भने ऊ कुन कन्डिसनमा जाने भयो त, एल्स नेगेटिभ कन्डिसनमा जाने भयो। सो त्यसलाई के भनिन्छ, कन्डिसनल स्टेटमेन्ट। ट्रु छ भने इफतिर जाने भयो, फल्स छ भने यदि कन्डिसन मिट भएन भने त्यो एल्समा जाने भयो हाम्रो। यहाँ छ नि, यो भयो if else condition भनेर हुन्छ हाम्रो। अहिले भर्खर गरेको के हो त, to check a number whether it is a even के अरे सरी नेगेटिभ अर पोजिटिभ भन्ने हुन्छ। र अर्को के हुन्छ हाम्रो पाइथनमा भन्दाखेरि पाइथन if यदि ल एउटा कन्डिसन भयो त ठिक छ ल है त। अब नम्बर 0 भनेको त न पोजिटिभ हो न नेगेटिभ हो। यदि number is greater than or it is greater than 0, अब मैले यहाँनिर 0 दिएँ भने के हुन्छ, यो it is a negative नम्बरमा गयो। 0 भनेको नेगेटिभ हो त, न नेगेटिभ हो न पोजिटिभ हो। मलाई त अझै एउटा कन्डिसन थप्नु छ। सो त्यो कन्डिसन थप्नको लागि हामी के युज गर्छौँ त, if L if भनेर हुन्छ। अरूमा चाहिँ एल्स if भनेर पढ्छौँ, पाइथनमा चाहिँ हाम्रो एल if भनेर हुन्छ र अर्को एल्स भन्ने हुन्छ। If L if, L if भनेको एल्स if, यदि एउटा ट्रु कन्डिसन म्याच भएन भने अर्को ट्रु कन्डिसन पनि म्याच हुन्छ। जस्तै यिनीहरू हालिदिने क्या। अब त्यस पछाडि इन्टर गर्ने एल if, यदि मेरो चाहिँ नम्बर इक्वल्स टु भने एसाइनमेन्ट हुन्छ, इक्वल्स टु इक्वल्स टु भन्यो भने कम्पेयर गरिदिन्छ उसले 0। अनि त्यस पछाडि print it is neither positive nor negative. अब जस्तै 0 दियो भने यसरी। सो यो भयो ओभरअल हाम्रो के त if elif र एल्स स्टेटमेन्ट अफ कन्डिसनल स्टेटमेन्टको कुरो भयो। बुझ्नुभयो नि? पहिला यदि नम्बर 0 देखि 0 भन्दा ठुलो कुनै हाल्नुभयो भने त्यो पोजिटिभमा जाने भयो। यदि अब 0 हाल्नुभयो भने त त्यो कन्डिसन त हामीले बनाएकै थिएनौँ। अब बनाउनु पर्यो भने के अर्को पनि कन्डिसन बनाउनु पर्यो भने we will be using elif condition. के कन्डिसन? एलिफ कन्डिसन भनेर हुन्छ हाम्रो। अनि त्यहाँबाट एल्स गर्नुभयो भने यो हुन्छ। अब मलाई एउटा क्वेसन गरेर देखाउनु तपाईँहरू। Python program to check whether it is a even number or odd number. यो क्वेसन गर्नु त ल सबैजनाले। ए एन्सर पनि देखाउँछ एआईले। सबैजनाले यो क्वेसन गर्नु त ल। कन्सेप्ट एल्गोरिथम लेख्नु पहिला। इभन हुनको लागि के गर्नुपर्छ? इभन भनेको 2 4 भयो नि, अनि त्यहाँ अड भनेको 1 3। सो कसरी गर्न सकिन्छ त्यो पहिला खेलाउनु क्या दिमागमा। कन्सेप्ट एल्गोरिथम लेख्नु न पहिला। ल मैले युजरले 5 नम्बर हाल्यो अरे, त्यो 5 इभन हो कि अड भन्नाले चेक गर्नु पर्यो भने के गर्नु पर्यो त? कुनसँग डिभाइड गर्दाखेरि त्यो नम्बर जहिले पनि 0 आउँछ त्यसको रिमाइन्डर। इभन नम्बरको प्राय तपाईँहरूले याद गर्नुभएको छ कि छैन, त्यसको रिमाइन्डर जहिले पनि 0 आउँछ होला। रिमाइन्डरको कन्सेप्ट बुझ्नु दिमागमा खेलाउनु पर्यो। अड नम्बरको रिमाइन्डर कहिले 0 आउँदैन, कि अड नम्बरले पनि डिभाइड गर्नु पर्यो, नत्र त एउटा नम्बरले गर्नुभयो भने 0 आउँछ। त्यो खेलाउनु त दिमागमा, how to check whether it is an even or odd number भनेर। अनि त्यो कसले गरिसक्नुहुन्छ यहाँनिर मेसेजमा राखिदिनु। मोड 2 गर्ने होला होइन, गर्नु त हो त्यसरी नै। कन्सेप्ट ठिक छ हजुरको। मोडुलस 2 गर्दाखेरि त्यसरी गर्नु त्यो अब अरू प्रोग्रामिङको जस्तो ठ्याक्कै कन्सेप्ट हुन्छ क्या हाम्रो। नआउनेले गर्नु होला है। यहाँ जसले मेसेज गर्दै हुन्छ सबै IT student हुनुहुन्छ, तपाईँहरूको सिनियर हुनुहुन्छ। नआउनेले चाहिँ गर्नु है, त्यो कपी पेस्ट नगर्नु होला, कन्सेप्ट डेभलप गर्नु होला अनि ट्राई गर्नु होला। ल्यापटपमा एडिट गर्न खोज्नु होला अनि आउटपुट आएन भने भनिहाल्नु अहिले यतिखेरै। गरिसक्नु भयो होला, यहाँ आउटपुट पनि देख्न सक्नुहुन्छ, गरिदिनुहुन्छ सबैले। म यहीँ लागिहालेँ, छिटो हुन्छ। सो यसरी यो जस्तै अब मैले 9 हालेँ भने it is an odd number भयो। यो कसरी हो यसलाई ट्रेसिङ गर्नु पऱ्यो भने जस्तै मैले कुनै पनि नम्बर 9 हालेँ अरे, 9 percentage of 2 is equals to equals to 0 हाल्यो भने के हुन्छ त? 9को मोडुलस 2 गर्दाखेरि 2 2 जा 4, 2 4 जा 8 हुन्छ, तर रिमाइन्डर 1 आयो। सो रिमाइन्डर आउने बित्तिकै 0सँग यो कम्पेयर त हुन सकेन नि त। सो के भयो त? त्यो 1 आउँछ त्यसको एन्सर, त्यही भएर ऊ अड यो अडतिर गइदियो क्या उसको। यदि number modulus of 2 equals to equals to 1 गरे भए के हुन्थ्यो? जस्तै मैले 9 लेख्यो भने it is an अब चाहिँ यो के अडतिर जान्छ। सो यो भयो कसरी चाहिँ if else कन्डिसनलाई कसरी चलाउन सकिन्छ त्यसको भयो। यहाँ पनि त्यही गरेको छ है, पोजिटिभ, अनि त्यहाँबाट यो पासवर्ड हेर्न सक्नुहुन्छ। मैले कुनै पासवर्ड युजरबाट मागेँ त अब हो कि होइन, कति के भएको रनिङ हुँदैन, it is an incorrect. अब इनकरेक्ट पासवर्ड यो म्याचिङ भएन नि त। सो त्यही भएर के भयो त हाम्रो if else condition यसरी गरिन्छ। हेरौँ है त अझै के के रहेछ। अब एलिफ भयो, पोजिटिभ भयो, अनि त्यहाँबाट नम्बर इभन र अड भयो, अनि त्यस पछाडि यो मेम्बरसिप अपरेटर त बिर्सिनु भएको छैन होइन, इन ए इन एस यो स्ट्रिङमा ए छ कि छैन भनेर आउटपुट थ्रु आउँछ यसको। यो इन is यो जुन इन छ हाम्रो, यसलाई चाहिँ के मेम्बरसिप अपरेटर भनेर हामीले अस्ति पढेको थियौँ, यो याद राख्नु होला। र अब तपाईँहरू यो क्वेसन गर्नु, write a Python program to check, यो क्वेसन गर्नु त ल सबैजनाले ट्राई गर्नु। Write a Python program that checks if a character enter by a user is vowel or consonant भन्ने छ। कसरी गर्नुहुन्छ ल अलिकति दिमाग लगाउनु त, भावेल हो कि कन्सोनेन्ट हो? ए आयो यो आयो भने त्यो भावेल्स हुन्छ, अरू र सबै कन्सोनेन्ट हो नि त। सो त्यसलाई कसरी गर्नुहुन्छ चेक गर्नु त। ठिक छ, यो अर्को पनि ट्राई गर्नु त, enter by the user is vowel or कन्सोनेन्टको। ठिक छ, हाल्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, ट्राई गर्नु आफै। कसैले एकै लाइनमा गर्नुभएछ ठिकै छ, कसैले यो गर्नुभएछ, यसरी गर्दा पनि हुन्छ। इन मेम्बरसिप अपरेटर मैले लाएँ, एउटा अल्फाबेट युजरसँग मैले मागिरहेको छु एउटा क्यारेक्टर, र मैले के गरेँ त यो के हो, यो बनाएको मैले, यसलाई के भनिन्छ, के एमटी हो, एमटी लिस्ट बनाएको नि मैले, हो यो मैले के बनाएको एउटा एमटी लिस्ट बनाएको छु। एमटी लिस्टमा चाहिँ के, एमटी लिस्ट बनाइसके के हुन्छ भन्दाखेरि यदि मेरो कुनै पनि युजरले अल्फाबेट जुन हाल्छ उसले कोडले कहाँ गरेछ, जस्तै मैले ल हेरौँ ट्रेस गरौँ अब कसरी भइरहेको छ। सुरुमा मैले यहाँनिर युजरले ए भनेर हाल्यो। त्यो ए हालिसकेपछि यो इफ कन्डिसनमा जान्छ। त्यो अल्फाबेट चाहिँ यो भित्र पर्छ कि पर्दैन, यदि पर्यो भने त्यो भावेल्समा हुन्छ, प्रिन्ट गर्दाखेरि भावेल्समा हुन्छ, तर यो भावेल जुन एम्टी छ नि यहाँ एमा गएर बसिदिन्छ र उसले के गराइन्छ, भावेल्स हो भनेर प्रिन्ट गरिदिन्छ। यदि त्यो कन्डिसन मिट भएन भने के जान्छ त, त्यो कन्सोनेन्टमा जाने भयो हाम्रो। अब यो एआइओयु यसरी नलेखेर सिधै यहाँनिर यसरी गरिदिनु भएको छ। सो दुईजनाको एउटै आयो, यसरी पनि गर्दा हुन्छ। कन्सोनेन्ट आयो, एआइओयु एआइओ सिधै इन। मैले यहाँनिर लिस्ट बनाएर राखेँ, अलि लङ प्रोसेस गरेँ मैले, एम्टी लिस्ट बनाएँ अनि गरेँ। सर्टकट प्रोसेस भनेको लेटर इम्पोर्ट यो if letter in AIOU else यो भनेर गर्नुहुन्छ। यो भनेको चाहिँ how you build your logic algorithm कसरी हुन्छ, यो यस्तै यस्तै क्वेसन प्र्याक्टिस गरेर हुन्छ हाम्रो। अरू क्वेसन के छ, स्वापिङ त हाम्रो गरियो, पोजिटिभ र नेगेटिभ, इयर र even to check the leap year, if elif ल यो पनि गर्नु त, Python program to check leap year. Leap year 4-4 वर्षमा एकपल्ट आउँछ भनेर पढ्नु भएको होला या सुन्नु पनि भएको हो। सो त 4, अब यहाँनिर म्याथमेटिक्सको खेल आउँछ, फेरि मोडुलसको काम आउँछ होला। Python program to check leap year, मैले 2003 हालेँ भने त्यसमा लिप इयर छ कि छैन भनेर चेक गर्नु पर्यो। यहाँ हेर्नु होला कसरी गरेको छ लिप इयरको भनेर। जस्तै एउटा युजरसँग एउटा युजर इम्पोर्ट मागियो, त्यस पछाडि लिप इयर भनेको 4 वर्षमा एकपल्ट आउँछ। यदि मैले 400को यदि 0 र इयर 100को मोडुलस 0 आयो भने त्यो लिप इयर हुन्छ। जहिले पनि हाम्रो म्याथमेटिक्स लिप इयर भनेको सेन्चुरी इयर जहिले पनि divide by 400 is a leap year हुन्छ। यदि त्यो not divided by 100, फोरले divide भएको छ तर 100ले डिभाइड छैन भने त अब त्यतिखेर चाहिँ के हुन्छ त, त्यो पनि लिप इयरै हुन्छ। यहाँ हेर्नु है, दुईवटा म्याथमेटिक्सको कन्सेप्ट छ लिप इयरको। एउटा इफको कन्डिसन, यदि 400ले मात्र डिभाइड भयो र 100ले पनि डिभाइड हुन्छ भने त्यो पनि लिप इयर हो। 4ले पनि डिभाइड हुन्छ, 100ले पनि डिभाइड हुँदैन भने त्यो के भयो त, त्यो लिप इयर हो। र अन्तिममा नभएको त के हुन्छ, यदि दुइटैले सेन्चुरी इयरमा पर्दैन भने त्यो के हो त, हाम्रो लिप इयर होइन भन्ने हुन्छ। यसलाई लगेर यहाँ हालिदिउँ, यहाँ आइडेन्टेसनको इस्यु आउँछ। जस्तै मैले 2003 भनेर हालिदिएँ, 2003 is not a leap year. जस्तै हरेक 4 वर्षमा मतलब 2000मा 2000 is a leap year, leap year रहेछ त्यहाँनिर भन्ने भयो। लिप इयरको यसरी गर्न सकिन्छ। पहिलो कुरो त लिप इयर भनेको के हो भनेर बुझ्नु पऱ्यो क्या तपाईँहरूले। लिप इयर भनेको कोही कोही बेला फेब्रुअरी 28 मात्र हुन्छ, 4 वर्षमा एकपल्ट 29 आइदिन्छ नि, त्यो एउटा एक्स्ट्रा डेट थप्थ्यो क्या। लिप इयर भनेको एउटा इयरमा एउटा एक्स्ट्रा डेट थपिन्छ नि, त्यसलाई लिप इयर भनिन्छ क्या। लिप इयरको बारेमा सुन्नुभएको होला नि।
र लिप इयरको जहिले पनि रुल त्यहीँ लेखिएको छ नि, जहिले पनि त्यो डिभाइड बाई के हुनुपर्छ 4, 4 वर्षमा एकपल्ट आउने यो कन्सेप्ट त थाहा छ हामीलाई। र 100 वर्षमा पनि एकपल्ट आउँदो रहेछ, 4 वर्ष र 100 वर्षमा सेन्चुरी इयरमा पनि त्यसलाई लिप इयर भनिन्छ। र यो दुइटै कन्डिसनै म्याच हुँदैन भने तब त्यो चाहिँ लिप इयर होइन, it's not a leap year भन्ने हुन्छ हाम्रो। म्याथमेटिक्स चाहिँ बुझ्नु पऱ्यो, रिजन बिहाइन्ड लिप इयरको गाह्रो भएर होइन सबैलाई, यस्तै हुन्छ यो। अब जस्तै 2024 February 29 कहिले परेछ यहाँ चाहिँ, अब 2000 हाम्रो 26मा लिप इयर छ त, is not a leap year छैन रहेछ 2026मा लिप इयर। अर्को क्वेसन के छ, यो भयो होला सबैले बुझ्नुभयो होला। Python program to check a prime number, यो प्र्याक्टिस गर्नु होला आफै, भोलिको होमवर्क सो असाइनमेन्ट हो, यसो प्र्याक्टिस गर्नु होला मन लाग्यो भने। कोड त अब निकालिहाल्छ अहिले, थाहा छ मलाई पनि, र पनि कसरी गर्न सकिन्छ। प्राइम नम्बर भनेको के हो भन्दाखेरि अब यहाँ त ल यो हेर्नु होला, यो के के छ के के यहाँनिर इफ एल्सले मात्र कसरी गर्न सकिन्छ प्राइम नम्बर त पनि हेर्नु होला, त्यो सम्भव छैन नि, यसरी हुन्छ। प्राइम नम्बर भनेको डिभिजिबल बाई 1 या त डिभिजिबल बाई इटसेल्फ भन्ने हुन्छ नि हाम्रो प्राइम नम्बर, त्यो प्राइम नम्बरको अनि त्यहाँबाट यो प्रिन्टिङ फर लुप सर लुप आउँछ बिस्तारै, पढाएको छैनौँ हामीले। अब यो क्वेसन हेर्नु, यो क्वेसन चाहिँ इन्टरभ्यूको एक्जाममा पनि सोधिरहेको छ यस्तो एउटा simple. Write a Python program that takes a स्टुडेन्टको exam score 0 देखि 100सम्म र डिटरमाइन their grade. 90 देखि एबभ छ भने ग्रेड ए, 80देखि 79सम्म छ भने ग्रेड बी, 70देखि 79 छ भने ग्रेड सी र 60देखि 69सम्म छ भने ग्रेड डी र अरू फेल भनेर हामीले प्रिन्ट गर्नु छ भने एलिफ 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 कन्डिसन हामीले हाल्नुपर्छ। सजिलो छ यहाँ हेर्नु। सुरुमा त स्कोर 100देखि यता 0सम्म छ भने, 100देखि ग्रेटर या 0भन्दा सानो छ भने एउटा कन्डिसन त्यो हुन्छ। अब अर्को कन्डिसन एलिफमा छ, greater than or equals to 90, 80मा छ र अन्तिममा गएर ल मैले 85 हालेँ भने के त ग्रेड बी, किन भन्दाखेरि त्यो रेन्जको त कहाँ पनि पुग्यो त greater than or equals to 80। यसरी चाहिँ त्यो क्वेसन, अहिलेको क्वेसन के थियो, यो क्वेसन पनि पठाइदिन्छु। यो क्वेसन हो हाम्रो र यसको एन्सर यो। ट्राई गर्नु, टाइप गर्नु त हात बानी बसाउनु। आज हामीले सेट पढ्यौँ, डिक्सनरी पढ्यौँ र if else condition पढ्यौँ। If एल्सको अझै न्युमेरिकल हामी भोलि म लिएर आउँछु, अझै छ नि यहाँनिर, यो प्र्याक्टिसमा पठाइदिन्छु, यो हेर्नु होला। भोलि गर्छौँ हामी एक दुईवटा अझै इम्पोर्टेन्ट इम्पोर्टेन्ट एल्गोरिथम डेभलप गर्छौँ। एक दुई दिन टाइपिङमा पनि अलिकति कसैको हात बसिएको छैन होला, कोही भर्खर आउँदै पनि हुनुहुन्छ होला अझै, सो त्यसको लागि पनि